हजुरहरू ब्याङ्किङ सेक्टरमा जागिर खोजिरहनु भएको छ, अनुभव छैन र तपाईहरू यो जागिर आफ्नै एरियामा खोजिरहनु भएको छ भने हजुरहरूका लागि यो महत्त्वपूर्ण भ्याकेन्सी छ। नेपालमा काम गर्ने एउटा टप लेभलको ब्याङ्क माछापुच्छ्रे ब्याङ्कले नेपालका 7वटै प्रदेशका विभिन्न जिल्लाहरूमा काम गर्ने गरी अनुभव नभएका 70 जना कर्मचारीहरू मागेको छ। आज हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ र यसमा अनलाइन अप्लाई गरिने हुनाले अप्लाई कसरी गर्ने हो र कहिलेसम्म गर्नुपर्छ भन्ने बारेमा पनि हामी फर्महरू भरेर यहाँहरूलाई देखाउँछौँ। यो सबै विषयवस्तुको बारेमा बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। नमस्ते, म लोकप्रसाद ढकाल पिसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा लेख्नुहोला, जसले गर्दा त्यो जिल्लामा कुनै पनि प्रकारका भ्याकेन्सीहरू आउँदा भिडियोहरू बनाउन, जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। मैले यहाँलाई सुरुमै निवेदन गरेँ, यो चाहिँ माछापुच्छ्रे ब्याङ्कको भ्याकेन्सी हो। माछापुच्छ्रे ब्याङ्क भनेको नेपालको एउटा क वर्गको ब्याङ्क हो। यसका नेपालका सबै प्रदेशका जिल्लाहरूमा यसको चाहिँ शाखाहरू छन्। अब यो बारेमा मैले धेरै कुरा यहाँलाई भनिरहनु पर्दैन। यसले चाहिँ ट्रेनी जुनियर असिस्टेन्ट खोजिएको छ 70 जना, रिक्वायर्ड नम्बर 70 जना र यो तलका प्रोभिन्सका जिल्लाहरूमा भनेको छ। प्रदेश नम्बर 1 को कोशी, प्रदेश नम्बर 3 को बागमती, प्रदेश नम्बर 5 को लुम्बिनी, प्रदेश नम्बर 7 को सुदूरपश्चिम, प्रदेश नम्बर 2 को मधेस, प्रदेश नम्बर 4 को गण्डकी र प्रदेश नम्बर 6 को कर्णाली प्रदेशमा रहेको छ। यसमा इलिजिबल क्राइटेरिया के हो त भन्दा क्यान्डिडेटले कम्तीमा ब्याचलर्स म्यानेजमेन्टमा, बिजनेस स्टडीमा, बिजनेस एडमिनिस्ट्रेसनमा अथवा रिलेभेन्ट सब्जेक्टमा चाहिँ ब्याचलर्स गरेको हुनु पर्यो र यदि पर्सेन्टेजको हिसाबमा हो भने 50% र जिपिएको हिसाबमा चाहिँ 2.5 ल्याएको हुनु पर्यो ब्याचलर्समा भनेको छ। यो ब्याचलर्स पास भएका व्यक्तिहरूको लागि हो। र कम्तीमा यो चाहिँ इङ्ग्लिस र नेपालीमा राम्रोसँग बोल्न सक्ने हुन पर्यो र अप्लाई गर्ने डेटसम्म उमेरले 30 वर्ष नकटेको हुनु पर्यो भनेर भनेको छ। र लोकल क्यान्डिडेटहरूलाई चाहिँ अलिकति बढी प्राथमिकता दिइनेछ र नेपाली सिटिजन्स हुनु पर्यो भनेको छ। त्यसपछि एडिसनल इन्फर्मेसन के हो त, के के चाहिन्छ त भन्दा टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स भयो भने चाहिँ बेटर हुन्छ भनेको छ। र जुन प्रोभिन्सको जुन जिल्लामा चाहिँ असाइन हुन्छ त्यो जिल्लामा बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ र जुन ब्रान्चमा खटाइन्छ त्यो ब्रान्चमा चाहिँ खटेर काम गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र अर्को भनेको अब एप्लिकेसनहरू कति पर्छन् त्यो कुरा ब्याङ्कले हेर्छ र मिनिमम क्राइटेरियाको भएका व्यक्तिहरूलाई मात्रै एउटा सर्टलिस्टेड गरेर फर्दर इन्फर्मेसन गरिन्छ इन्टरभ्यूको लागि भनेको छ। सकेसम्म फर्म चाहिँ आफै भर्ने, अरू मिडियम अरू व्यक्ति लाएर चाहिँ फर्म नभर्ने भनेर भनेको छ र फर्मलाई रिजेक्सन गर्ने र स्वीकार गर्ने सबै अधिकार चाहिँ ब्याङ्कमा रहन्छ भनेको छ। यहाँले बुझ्नुभयो। ब्याचलर्स गरेका म्यानेजमेन्टमा ब्याचलर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। मिनिमम 50% ल्याएका अथवा 2.6 जिपिए ल्याएका, 2.5 जिपिए ल्याएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। नेपालका 7वटै प्रदेशको लागि चाहिँ रहेको छ होइन। अब हामीले भदौको 18 गतेसम्म यसमा अप्लाई गर्न सकिन्छ। अप्लाई गर्नका निम्ति अनलाइन फर्म भर्ने हो। यो फर्म, यो भ्याकेन्सीको लिङ्क भिडियोको तलपट्टि डिस्क्रिप्सन बक्सको 1 मा हुन्छ भने अप्लाई गर्ने लिङ्क चाहिँ हाम्रो त्यही भिडियोको नम्बर 2 मा हुन्छ, हेर्नु होला। अप्लाई गर्नलाई यो लिङ्कमा चाहिँ टच गर्नु पर्यो यसरी। त्यसपछि यसका विभिन्न खालका सूचनाहरू आउँछन्, यसलाई हामीले स्किप गरौँ, यो हामीलाई चाहिएन, त्यो भ्याकेन्सी थियो। त्यसपछि यहाँ भर्ने कुराहरू चाहिँ भर्नु पर्यो होइन। मैले यतापट्टि भरेर राखेको छु, म त्यो कुरा देखाउँछु यहाँलाई। अब यो कुरा, यो फर्म खोलिसके पछाडि application for training junior assistant भनेको छ। तपाईँले आफ्नो जे जे कुराहरू छ भर्ने होइन। तपाईँले कुन प्रोभिन्समा अप्लाई गर्न चाहनुहुन्छ भनेर सोधेको छ। पहिलो आफ्नो प्रोभिन्स सिलेक्सन गर्ने ठाउँ छ। त्यसपछि पर्फर्मेन्स तपाईँले इक्जाम कहाँ दिनुहुन्छ भनेको छ। हाम्रो 7वटा जुन प्रोभिन्स छ त्यसको हेडक्वार्टरहरूमा इक्जाम हुने रहेछ। मैले पोखरामा दिन्छु भनेर यसरी गरेँ। मैले यसमा रियल अप्लाई गर्ने होइन, यहाँलाई डेमोको लागि देखाउँदैछु। त्यसपछि तपाईँको पर्सनल डिटेलमा आफ्नो नाम लेख्ने, डेट अफ बर्थ लेख्ने, अनि डेट अफ बर्थ विक्रम सम्वतमा र डेट अफ बर्थ यो इस्वी सम्वतमा। त्यसपछि तपाईँको एज लेख्ने, तपाईँको जेन्डर यहाँ सिलेक्सन गर्ने ठाउँ छ, मेल फिमेल के हो त्यो सिलेक्सन गर्ने, तपाईँको फादर्स नेम र मदर्स नेम लेख्ने। त्यति गरिसके पछाडि तपाईँको ग्रान्ड फादर्स नेम लेख्ने भनेको रहेछ। यहाँ मैले चाहिँ डेमोको लागि लेख्दैछु, कति कुरा नमिल्न सक्ला, यहाँहरूले बुझ्नका निम्ति पनि बुझ्नु होला है, मैले लेखिनँ यहाँ। त्यसपछि तपाईँको डिस्ट्रिक्ट कहाँ हो, बर्थ तपाईँको जन्म भएको जिल्ला भनेको छ त्यो लेख्ने, तपाईँको ब्लड ग्रुप लेख्ने, तपाईँको सिटिजनसिप लेख्ने, सिटिजन तपाईँको नागरिकता इस्यु भएको जिल्ला कहाँ हो र सिटिजनसिप इस्यु भएको डेट लेख्ने भनेको छ यहाँ, त्यो कुरा लेख्ने। त्यसपछि सिटिजनसिप इस्यु भएको डेट भयो, तपाईँको मेरिटल स्ट्याटस के हो त्यो लेख्ने, अनि तपाईँको स्पाउस नेम यदि तपाईँको अनम्यारिड हो भने त परेन, म्यारिड हो भने स्पाउस नेम लेख्ने, चिल्ड्रेनहरू छन् भने एउटा दुईवटा कति छन् त्यो लेख्ने, नभए परेन। तपाईँको इमेल एड्रेस लेख्ने, त्यसपछि तपाईँको मोबाइल नम्बर लेख्ने र अल्टरनेटिभ मोबाइल नम्बर पनि लेख्ने यहाँ है। यसले भ्यालिड नम्बर राख भनेको छ, मैले डेमोको लागि यसो नम्बर मात्रै राखेँ मैले। त्यसपछि तपाईँको इमिडिएट कन्ट्याक्ट के गर्नु पऱ्यो भने इमिडिएट कसलाई कन्ट्याक्ट गर्ने भनेर आफ्नो इमिडिएट व्यक्तिको नाम राखेँ मैले, मेरो बुवाको नाम राखेँ, फोन नम्बर र मैले रिलेसन के हो भनेर राखेँ। त्यसपछि तपाईँको पर्मानेन्ट एड्रेस लेख्ने, तपाईँको नागरिकता अनुसार province, district, municipality, ward number र टोल लेख्ने र त्यसपछि तपाईँको करेन्ट एड्रेस लेख्ने। यदि नागरिकता अनुसार नै छ भने चाहिँ यहाँ सेम एजमा टिक लगाइदिनु भयो भने त्यहाँ आउँछ, यदि छैन भने चाहिँ टिक नलाउने र त्यहाँ लेख्ने। मैले यसले टिक नै लगाइदिएँ। त्यसपछि तपाईँको एजुकेसन लेख्ने। एजुकेसनमा तपाईँको इन्स्टिच्युटको अथवा भनौँ न तपाईँले कहाँ पढ्नु भएको छ कलेजको ठेगाना यहाँ लेख्ने, युनिभर्सिटीको नाम लेख्ने, तपाईँको ग्रेजुएसन के हो, डिग्री के हो त्यो यहाँ लेख्ने, अनि सब्जेक्ट भनौँ न तपाईँको फ्याकल्टी के हो, अनि कहिले पास गर्नु भएको र तपाईँको पर्सेन्टेज जिपिए के हो त्यो यहाँ लेख्ने। यहाँ सिलेक्सन गर्ने पर्सेन्टेज र जिपिए, त्यसपछि त्यसको तलपट्टि चाहिँ पर्सेन्टेज लेख्ने ठाउँ छ त्यो लेख्ने। तपाईँले मास्टर्स गर्ने बेला मास्टर्सको लेख्ने, मैले ब्याचलर्सको लेखेँ, मास्टर्स अनि ब्याचलर्स गर्दै लेख्न सकिन्छ। यहाँ एड प्लस एड गर्न सकिन्छ आवश्यकता अनुसार। त्यसपछि अनि तपाईँसँग ट्रान्सक्रिप्ट छ भनेको छ, मैले यसमा टिक लाएँ, यसमा टिक लाउने। त्यसपछि प्रोफेसनल रिफरेन्स दुईजना व्यक्तिहरूको रेफरेन्स राख्ने, यसरी नाम, उहाँहरूको फुल एड्रेस कहाँ हो, इमेल एड्रेस, फोन नम्बर र नेम अफ the उहाँले काम गर्ने अर्गनाइजेसनको नाम त्यो राख्ने। त्यसपछि अर्को भनेको are you looking, have you ever work in एमबिएरमा काम गर्नुभएको छ भनेको छ, पहिला काम गरेको केही छ भने यस लेख्ने, नभए नो लेख्ने। कुनै इन्टर्नसिपहरू गर्नुभएको छ भनेको छ भने यस लेख्ने, नभए नो लेख्ने। अनि डकुमेन्टहरू, तपाईँको डकुमेन्टहरू चाहिँ अट्याच गर्नु पऱ्यो होइन। तपाईँको लेटेस्ट फोटो अट्याच गर्ने, यहाँ ब्राउजिङमा जाने, त्यसपछि तपाईँको फोटो कहाँ छ अब हेर्नु पऱ्यो, तपाईँले खोज्नु पऱ्यो होइन। मानौँ एकछिनको लागि एकछिन यो हो अरे फोटोलाई, यसलाई सिलेक्सन गर्ने, त्यसपछि यसरी सिलेक्सन गरिदिनु भयो भने त फोटो आउँछ। मैले चाहिँ डेमोको लागि मात्रै राखेँ है, यहाँ आयो है। त्यसपछि तपाईँको चाहिँ नि ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट एउटा एकै ठाउँमा तपाईँले बनाउनु होला ब्याचलर्सको। त्यसपछि त्यसलाई यहाँ 2 MB को भन्दा माथिको बनाउनु भएन भनेको छ, PDF र JPG मा बनाउन मिल्दो रहेछ। यहाँ अपलोड गर्ने ब्राउजिङमा गएर त्यसपछि तपाईँको नागरिकताको अगाडिको भाग र पछाडिको भाग होइन, यसमाथि अगाडिको तल पछाडिको भाग अट्याच गर्ने। त्यसपछि तपाईँसँग टु व्हिलरको लाइसेन्स छ भनेर सोधेको छ, छ भने यस भन्ने, नभए नो भन्ने। अनि सबै टर्म्स एन्ड कन्डिसन मैले पढेँ भन्ने टिक लाउने, अनि I'm not रोबोटमा टिक लाएर यतापट्टि सबमिटको अप्सन देख्नु भएको छ, यसमा सबमिट गर्नुभयो भने तपाईँको एप्लिकेसन चाहिँ सबमिट हुन्छ। र फर्दर तपाईँ सिलेक्सनमा पर्नुभयो भने अर्गनाइजेसनले तपाईँलाई रिटर्न इक्जामको लागि, इन्टरभ्यूको लागि इमेल पठाउँछ, फोन गर्छ। यसरी फर्म भर्न सकिन्छ भन्ने कुराको जानकारी गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।